त्यही हो, नेतालाई त सबैले निगरानी गर्छ। कुरा चाहिँ नि यति हो कि जनता के भन्छन्, जो समाजका नेतामा छन्, प्रतिष्ठित छन्, अगुवा छन्, धनी छन्, बुद्धिजीवी छन्, विद्वान छन्, तिनीहरूबाट अपेक्षा छ नि त समाजमा।
अरू नेताहरूले पनि त सुन लाएको होइन, यत्र यत्र सिक्री लाएको, महँगा महँगा गाडी चढेकाहरू त आइरहेकै छ, तर गङ्गा चौधरीप्रति मात्रै सुनियोजित प्रहार चाहिँ किन भयो भन्ने कुरा आयो।
छैन, त्यस्तो छैन। त्यो एउटा केजुअल भयो होइन, त्यस्तो अरू अरू पनि आयो भने गरिन्छ, गरिरहेको छ। तर एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने होइन, उहाँले भन्नुभयो मलाई यस्तो तपाईँले गर्नुभएछ के भयो, मैले के भनेको छु, केही त भनेको छैन आरोप तपाईँको। अब मैले बिहामा अब जाँदाखेरि लगाएको त के होइन, कसले ठुलो भनेको छ, मैले त भनेको छैन भने। अनि दुई तल्ला लगाएको मैले बिहामा जाँदा यति भन्नु, मैले भने तपाईँ नेता हो नि त होइन, मैले त मेरो नेता हो नि त, तपाईँ मेरो नेता हो। अब तपाईँले कसैले त मेरो नेताले यस्तो छ भनेर लेख्दा त के आपत्ति भयो, त्यो पनि हक त छ नि जनतालाई भने यति हो, वार छैन कहाँ हुनु।
युवा कम्युनिस्ट नेताहरूलाई पनि होइन पद पैसाको लोभ लालच चाहिँ हुँदो रहेछ है।
होइन, सबैलाई छ। यो तपाईँ ड्याङ एउटै हो के, कुनै मुला ठुलो हुन्छ, कुनै मुला ठुलो हुन्छ, कुनै बेला सप्रिन्छ, कुनै बेला खुम्रेले खाइदिन्छ होइन।
बिउ एउटै
एउटा तपाईँले के हेर्नु, यदि हुर्क्यो भने त्यही हो है, हुर्केर मरिहाल्यो भने त गइहाल्यो, खानु पनि पाइन्न, चाख्नु पनि पाइन्न होइन। किनभने तपाईँ जे संस्कार, संस्कृति, शिक्षा, एउटा प्रशिक्षण, दीक्षा होइन, सङ्गत पाउनुभयो त्यही बन्छ के।
22 वर्षको यो सर्भिस पिरियडमा चाहिँ 87 ठाउँमा घर जग्गा कमाएको त्यस्तो कुरा बाहिर आयो। सरले चाहिँ कति ठाउँमा बनाउनु भयो त?
मेरो त तपाईँ भन्नु भने मेरो केही पनि छैन, मेरो पुर्खाले दिएको बाघ केही छैन होइन। मेरो घरमा सबै इम्प्लोइड छ कि, कसले खराब गर्छ? राज्य त खराब खराब उडाइसक्यो, उहाँ बोइङबाट उडाइदिइसक्यो, कहाँ जाने के सेक्युरिटी प्रिन्टिङ प्रेसको त उडाइसक्यो होइन। उता चाहिँ ललिता निवासै हावा खाइसक्यो, ट्रस्टलाई चौपट बनाइसक्यो, सबै गराइसक्यो। तपाईँलाई त्यो छैन। एउटा मान्छेले कति खाएको छ, 10-5 करोड रुपियाँ कताबाट उठाएर ल्याएको छ, बाफ्रे भयङ्कर, त्यो सारा मिडिया त्यतै लाग्यो, युट्युबरहरू अनलाइनहरू म देख्छु कि यो तपाईँको मिडिया हाइप पनि हो।
आदरणीय दर्शकवृन्द नमस्कार। PNP खबर.com र स्टार अनलाइन टेलिभिजनको यो संयुक्त प्रस्तुतिमा आज हाम्रो सँग हुनुहुन्छ पूर्व सचिव भीम उपाध्यायजी। सरलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ सर? तपाईँलाई त अलिक सजिलो छ है दिन काट्ने बाटो, सामाजिक सञ्जाल छ नि।
होइन, दिन त मलाई चाहिँ पहिल्यैदेखि म जहिले पनि व्यस्तै जस्तो हो कि
होइन, अलि रिटायर्ड पर्सनालिटीहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिक दिन काट्ने गाह्रो छ भन्नुहुन्छ होइन गफ गफमा।
ए हो र। मलाई छैन, मलाई चाहिँ दिन यति चाँडो गएको छ, छक्क पर्छु। 4 वर्ष 4.25 वर्ष भयो होइन रिटायर भएको, मलाई चाहिँ कहिले पनि दिन काट्न गाह्रो भने जाहिर पनि मलाई भएन। बिदा हुँदा त म खुसी हुन्थेँ कि गिजाको दिन अब घुम्न जान पाइन्छ, यता गर्न पाइन्छ, पढ्न पाइन्छ, आफूलाई मन लागेको चिज गर्ने कति छन् कति छन् नि होइन। अब यो एउटा मात्र रुटिन लाइफ त होइन, लाइफ त धेरै तपाईँको आयाममा रमाइलो छ नि यसको। जति बढी आयामतिर चासो राख्यो, जति चिजलाई देख्दाखेरि रमाइलो तपाईँ मान्दै जान्छ, त्यति चाहिँ यो जीवन ज्यादै छोटो छ नि। त्यस कारण त मलाई चाहिँ यो दिन कटाउने होइन, यो अब जीवन जान्छ कि चाँडो भन्ने जस्तो के उल्टा छ।
ओके, सरले सांसद गङ्गा चौधरीलाई त नङ्ग्याइदिनु भयो त?
होइन, केही छैन, उहाँ त उहाँ जे छ त्यही कुरा भयो, मैले केही भनेको छैन। त्यहाँ विभिन्न कमेन्ट आएको छ होइन, त्यो कमेन्टले विभिन्न भनेका छन्, त्यही हो। नेतालाई त सबैले निगरानी गर्छ। कुरा चाहिँ नि यति हो कि जनता के भन्छन्, त्यो कुरा त आजकल सोसल मिडियाको सबभन्दा राम्रो कुरा के हो, जनता के भन्छन् होइन। पक्ष विपक्ष, पूर्वाग्रह आग्रह अथवा न्युट्रल अथवा के अपेक्षाहरू छ मान्छेहरूसित, जो समाजका नेतामा छन्, प्रतिष्ठित छन्, अगुवा छन्, धनी छन्, बुद्धिजीवी छन्, विद्वान छन्, तिनीहरूबाट अपेक्षा छ नि त समाजमा। त्यो अपेक्षा एउटा बसिरहेको छ।
त दुई तोलाको सुनको मालालाई होइन 1 किलोकै सुनको माला भनेर कतिपयले लेखेका पनि छन् नि।
लेखेँ। अब त्यो त के थाहा छ, सुनमा एउटा अचम्म चिज के छ भने हेर्दाखेरि ठुलो बनाउन सकिन्छ, एकदम थोरैबाट पनि ठुलो सुन बनाउन सकिन्छ। एउटा कुरा अचम्मै छ, सुन गहना अरूमा अरूको भन्दा एकदमै यसको महत्त्व के हो भने यसको हेर्दाखेरि ठुलो लाग्ने, तौल्दाखेरि ठुलो नलाग्ने, तपाईँ जस्तो पनि बनाउन सक्नुहुन्छ। सुनको यसको महत्त्व र गुण नै त्यही हो कि त्यसले त्यस्तो लाग्छ तपाईँलाई।
त्यही भएर पनि
त्यो गराइ जस्तो तपाईँले चाहिँ नि अलिकति रगत बग्यो भने ओहो मेरो त 1 लिटर रगत बग्यो भन्ने बनाइदिन्छ कि रगत भन्ने चिज पनि त्यस्तो हुन्छ कि
होइन, सरले गङ्गा चौधरीको फोटो चाहिँ किन पोस्ट गर्नुभयो भन्ने कुरा नै विवादमा आयो क्या। किनभने अरू नेताहरूले पनि त सुन लाएको होइन, यत्र यत्र सिक्री लाएको, महँगा महँगा गाडी चढेकाहरू त आइरहेकै छ, तर गङ्गा चौधरीप्रति मात्रै सुनियोजित प्रहार चाहिँ किन भयो भन्ने कुरा आयो।
छैन, त्यस्तो छैन। त्यो एउटा केजुअल भयो होइन, त्यस्तो अरू अरू पनि आयो भने गरिन्छ, गरिरहेको छ। तर एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने म सोसल मिडियामा मात्रै हो बस्ने, फेसबुक खास गरी ट्विटर र फेसबुक, ट्विटरमा पनि आजकल अलिक कम छ किन यतै व्यस्त भइयो।
अनि सोसल मिडियामा पोस्ट गरेको तपाईँको के हामी जस्तो मान्छेले पोस्ट गरेको त्यो अब 2.25 लाख मान्छे भए पनि 10% जस्तोमा जान्छ कि फिडमा।
फिडमा
कसैले मेरै हेर्छु भनेर हेऱ्यो भने हो, त्यो पनि अलिक दिनपछि हेऱ्यो भने उसले हाइड पनि गर्छ कि ए यो कमाउने फेसबुकले कमाउने त्यही हो। तपाईँले बुस्ट गर्दै भयो भने तपाईँ धेरैमा जान्छ, जति तपाईँ बुस्ट गर्दै जानुभयो धेरै धेरैमा जान्छ र त्यो बिजनेस पनि त छ नि त्यहाँ। मेरो चाहिँ नि कतिमा गयो होला त, मैले त 5% 10% मान्छेले हेऱ्यो होला गयो होला, म हेर्ने चाहिँ नि त्यसको पनि 10%ले पनि हेरेन होला। तर मैले अरूको बारेमा त्यति नै गरेर आएको छु, त्यो चाहिँ नि तपाईँ 90%ले नहेरेको पनि हुनसक्छ कि नदेखेको पनि हुन्छ। न्युज फिडमा आयो भने हेर्ने, म पनि मेरो न्युज फिडमा आएको हेर्छु, अर्काको प्रोफाइलमा गएर त म सीमित हेर्दा हेर्ने फुर्सदै छैन।
होइन, मेसेज वार पनि भयो अरे नि त अनि सांसदसँग।
होइन, उहाँले भन्नुभयो मलाई यस्तो तपाईँले गर्नुभएछ के भयो, मैले के भनेको छु, केही त भनेको छैन आरोप तपाईँको। अब मैले बिहामा अब जाँदाखेरि लगाएको त के होइन, कसले ठुलो भनेको छ, मैले त भनेको छैन भने। अनि दुई तल्ला लगाएको मैले बिहामा जाँदा यति भन्नु, मैले भने तपाईँ नेता हो नि त होइन, मैले त मेरो नेता हो नि त, तपाईँ मेरो नेता हो। अब तपाईँले कसैले त मेरो नेताले यस्तो छ भनेर लेख्दा त के आपत्ति भएर, त्यो पनि हक त छ नि जनतालाई भने यति हो, वार छैन कहाँ हुनु।
तर कम्युनिस्ट नेताहरूलाई पनि होइन, अब रामकुमारी झाँक्रीले खाएको पिर्के सलामीको पनि कुरो आयो। हेर्नुहोस्, उहाँले नै पहिला आफ्नो सामाजिक सञ्जालमा अरूले पिर्के सलामी खाँदा त विरोध गर्नुभएको थियो, उहाँ आफू सत्तामा पुगे पछाडि चाहिँ आफैले पिर्के सलामी खानुभयो। यी युवा कम्युनिस्ट नेताहरूलाई पनि होइन पद पैसाको लोभ लालच चाहिँ हुँदो रहेछ है।
होइन, सबैलाई छ यो तपाईँ ड्याङ एउटै हो के, कुनै मुला ठुलो हुन्छ, कुनै मुला ठुलो हुन्छ, कुनै बेला सप्रिन्छ, कुनै बेला खुम्रेले खाइदिन्छ होइन।
बिउ एउटै
एउटा तपाईँले के हेर्नु, यदि हुर्क्यो भने त्यही हो है, हुर्केर मरिहाल्यो भने त गइहाल्यो, खानु पनि पाइन्न, चाख्नु पनि पाइन्न होइन। किनभने तपाईँ जे संस्कार संस्कृति शिक्षा एउटा प्रशिक्षण दीक्षा होइन सङ्गत पाउनुभयो त्यही बन्छ के। धेरै जस्तोमा त्यो रिभोल्युसनरी मान्छेहरू धेरै राम्रो सङ्गत गुणाको फल बनाएछ, गुरु राम्रो चाहिन्छ, शिक्षा राम्रो चाहिन्छ। शिक्षा भनेको स्वतन्त्र तरिकाले शिक्षा आर्जन गर्ने चाहिने टिचरहरू चाहिन्छ। तपाईँलाई जहिले पनि आफ्नो क्षमताको अभिव्यक्त गर्न सक्नेलाई त्यसलाई प्रमोट गर्ने खालको टिचर चाहिन्छ, न कि कुनै कुरा लाद्ने खालको टिचर, लाद्ने खालको नेताले चाहिँ नि कहिले पनि उत्थान आउने जेनेरेसनको उत्थानै हुन सक्दैन लाद्यो भने है कुरा। त्यही भएर स्वतन्त्र स्वतन्त्र सच्चा रूपमा स्वतन्त्र चाहिन्छ। तपाईँले अहिले भन्नुभयो नि जे जे नाम लिनुभयो, अब बाहिर बस्दा र भित्र बस्दामा कति फरक छ भन्ने कुरा त्यो भित्र गएपछिले थाहा हुन्छ होइन, बाहिर बस्नेलाई थाहा पनि हुँदैन। मैले बाहिर बस्दा कति भन्थेँ, म भित्र बस्दा मलाई कति भन्थेँ, मलाई थाहा छ। अब म भित्र पनि बसेको बाहिर पनि बसेको, मलाई त्यो फरक त पर्दैन।
बाहिर।
कसैले केही भन्दा पनि किन फरक पर्दैन, म भित्र बसेको बेलामा तिमीहरू बाहिर छ तिमीलाई थाहा छैन, तिमी भित्र बसेको बेलामा बल्ल थाहा हुन्छ, त्यो भित्र कहिले बस्छ थाहा छैन।
अब भित्र बसेको कुरा गरिहाल्नु भयो होइन, एकजना उपसचिवले 22 वर्षको यो सर्भिस पिरियडमा चाहिँ 87 ठाउँमा घर जग्गा कमाएको, त्यस्तो कुरा बाहिर आयो। सरले चाहिँ कति ठाउँमा बनाउनु भयो त?
मेरो त तपाईँ भन्नु भने मेरो केही पनि छैन, मेरो पुर्खाले दिएको बाहेक केही छैन होइन। मेरो घरमा सबै इम्प्लोइड छ कि, मेरो घरमा मेरो श्रीमती जागिरी हो उहिलेदेखि, म हो, मेरो बच्चाहरू छन्, सबै आफआफै गरेर कुनै पनि केही कुरामा उनीहरूलाई मैले खर्च पनि गर्नु, सबै स्कलरसिप पाउने, पढ्ने, ट्यालेन्टेड, खासै हामीलाई लोड परेन। एउटा पारिवारिक रूपमा अरू अरू कुरामा परे पनि हामी न मेरै जिन्दगी पनि मैले सबै चाहिँ स्कलरसिपमा पढेको हो।
तपाईँले लाइफमै
त्यस कारण चाहिँ यो कुरा मलाई थाहा छ कि म को हो। मलाई चाहिँ नि सबै अरूहरूको दान दातव्य अरूको सहयोगले त म बनेको होला नि त, फोकटमा त केही कुरा पढेको होइन। त्यस कारण त
होइन, प्रसङ्ग मैले किन जोडेँ भने नि, तपाईँ हामी चाहिँ नेतालाई गाली गर्छौँ, यति कमायो नेताले अकुत सम्पत्ति, उति कमायो भने, तर सरकारी सेवामा बसेका मान्छेहरूले पनि अकुत कमाउँदो रहेछन् भन्ने कुरा त अहिले बिस्तारै खुल्दै गयो।
होइन। त्यो त भ्रष्टाचारको कुरा त अब भ्रष्टाचारको अब दुई किसिमको चाहिँ, एउटा प्रत्यक्ष गर्छ, एउटा चाहिँ नि अब पदमा पाकेपछि विभिन्न किसिमको व्हाइट कलर भ्रष्टाचार भन्छ नि होइन, श्वेत भ्रष्टाचार। श्वेत भ्रष्टाचार के हुन्छ, सबै नियम पुगेर मिलाएर गरेको हुन्छ कि केही पनि गर्न सकिन्न।
नियम मिलाएर सबै मिलाएर।
तपाईँ श्वेत भ्रष्टाचारको एउटा एकदम राम्रो उदाहरण के हो भने प्रधानमन्त्रीलाई चाहिँ नि अख्तियार लाग्दैन भन्ने के, सबै अधिकार एक्जिक्युटिभ अधिकार सबै प्रधानमन्त्रीमाथि छ होइन, देश सबैको जिम्मेवारी प्रधानमन्त्री हो, तर उसलाई अख्तियार लाग्दैन भने चाहिँ कत्रो श्वेत भ्रष्टाचार।
प्रधानमन्त्रीले जति कमाए पनि भ्रष्टाचार लाग्दैन।
के भयो लाग्दैन, उसले गरेको निर्णयमा नै अहिले नीतिगत मानिन्छ अरे। त्यो त अख्तियारले गरिरहेको थियो, देख्नु भएन अहिले कतिवटा मुद्दा चाहिँ चलेकै चलेको छैन, लगातार अरू पनि छन्।
ललिता निवासको त्यही छैन।
अब सर्वोच्चमा मुद्दा विचाराधीन छ, प्रधानमन्त्रीमाथि पनि मुद्दा लगाउनु पर्छ भन्ने विचार छ, त्यो सुनवाई नै हुँदैन, धक्कलेको धक्कले गर्छ, सब यस्तै हो।
त्यस कारण चाहिँ के नभनौँ भने तपाईँको श्वेत भ्रष्टाचार तपाईँ कैयौँ कुरा कानुन मिलाएर तपाईँ अहिले म सस्तो ठाउँमा जग्गा लिनुभयो, अर्कोलाई जग्गा मिलाइदिनु भयो, किन्यो, त्यहाँ 4 आना जग्गा भाग ठुला ठुला मल्टी स्टोरी डिपार्टमेन्ट स्टोर बनाउन लिजमा दिनुभयो, त्यहाँ 4वटा कबल आफ्नो नाममा गऱ्यो, त्यस्ता त कच्छन कच्छन त्यस्ता सचिव मलाई थाहा छ।
होइन, हामीले नेताहरूले भ्रष्टाचार गरे, नेताहरूले भ्रष्टाचार गरे भनेर हामी होइन अलिकति आक्रोशित हुन्छौँ, तर वास्तवमा नेताहरूलाई भ्रष्टाचार गर्न सिकाउने त सरकारी कर्मचारी नै हुन्छन्। मन्त्री भएर पहिलो दिन मन्त्रालय गएकै दिन चाहिँ फाइल बोकेर होइन कुन कुन फाइलमा चाहिँ कमिसन आउँछ, कुन कुन फाइलमा चाहिँ भ्रष्टाचार गर्न सकिन्छ भनेर फाइल लिएर आउनेहरू त सचिवहरू उपसचिवहरू नै हुन्छन् भन्ने कुरो आउँछ।
त्यस्तो मलाई लाग्छ, मैले त त्यस्तो अहिलेसम्म छैन। मान्छेले फेभर लिनलाई मन्त्री कसरी खुसी हुन्छ, सचिव आफ्नो सचिव कसरी खुसी हुन्छ भन्ने काम त गर्ला होइन, तर चाहिँ नि सिकाएर कोही सिकाउने लेभलका होइनन् क्या, तिनीहरू धेरै माथिल्लो लेभलका। ऊ कसैबाट सिक्दैन, उसैले सिकाउँछ। ऊ किन आएको त्यहाँ भन्ने कुरा त्यसैको लागि आएको हुन्छ कि तपाईँ जुन चिजलाई
होइन, न्युली रिक्रुट ल रामकुमारी झाँक्रीकै होइन प्रेम आलेकै कुरा हेर्दाखेरि अब उहाँहरू पहिला त मन्त्री बन्नु भएको थिएन, प्रेम आले त बन्नुभएको थियो, रामकुमारी झाँक्री त भर्खर बन्नुभयो। अब उहाँहरूलाई भ्रष्टाचारको लुप होल कहाँ छ भन्ने कुरा त कसै न कसैले सिकाइदिनै पर्यो नि त।
त्यो पहिल्यै थाहा हुन्छ। तपाईँ सबै मिडियाले यति भनिसक्नु भएको छ, यति भ्रष्टाचारको मुद्दाहरू के सबलाई लुपहोल थाहा छ।
ए झन् तिमीहरूलाई थाहा,
तपाईँले भ्रष्टाचार गर्ने कि नगर्ने भन्ने कुरा म फन्डामेन्टली के भने तपाईँलाई कसैले मुखमा कोचेर खुवाउँदैन जबसम्म तपाईँलाई खाने इच्छा छैन। हेर्नुहोस्, त्यो भ्रष्टाचार भनेको के हो भने खाने इच्छा नभएको छ भने त्यसलाई सिकाउनै सक्नुहुन्न। तपाईँ सिक्ने विद्यार्थीहरूलाई मास्टरलाई गएर सोध्नु, कुन विद्यार्थी त्यही क्लासमा 50वटा विद्यार्थी हुन्छ, 100 विद्यार्थी हुन्छ, केहीले सिक्छ केहीले सिक्दैन। किन सिक्दैन? मास्टर कुरा होइन, त्यो सिक्ने चाहना छ भने त्यसले सिक्छ। अब सिक्ने मामला खराब कुरा पनि सिक्छ, खराब सही कुरा पनि सिक्छ। मास्टरले सही पढाउँछ भने सही सिक्छ, खराब पढाउँछ भने खराब सिक्छ, किनभने ऊ सिक्ने चाहना छ। कसैलाई राम्रो सिक्ने चाहना छ, कसैलाई यसरी कमाउने चाहनामा छ भने म अक्सर मन्त्रीहरूको कुरा गरेर राजनीति गर्ने 90% भ्रष्टाचार गर्ने भनेर कमाउने भनेर लागेका छन् सबै।
राजनीति गर्ने
र त्यो सबै त्यो नभएसम्म त्यसको राजनीति सङ्गठनै चल्दैन।
सबै नै
वर्षको अरबौँ खर्च हुन्छ उनीहरूको राजनीति सङ्गठन चलाउनु कहाँबाट आउँछ? तपाईँ ठान्नुपर्छ लेबी दिएर आउँछ, लेबीबाट चिया खान पनि पुग्दैन।
त्यत्रो त्यो नारायणी किनारमा गरिएको होइन त्यो सम्मेलनलाई त 1 अरब
1 अरब खर्च भएको छ। तपाईँ उनीहरू आफ्नो हिसाबले त उहाँ कति 15-20 करोड मात्रै भयो, 1 अरबभन्दा बढी खर्च भएको छ। तपाईँ हेर्नुहोस्, हरेक 77 जिल्लाबाट आएछ, सबै नगरपालिका आएछ, बस लिएर आएछ, तेल फ्री छ, मान्छे लागेका छन्, खाना फ्री छ, रक्सी फ्री छ, सबै। अनि कति पैसा लाग्छ? तपाईँ एउटा पार्टी गर्दा, बिहा पार्टी गर्दा 300-400 जना हामीले राख्दा 15-20 लाख खर्च हुन्छ हाम्रो, अझै बढाउँछ।
अझ बढी हुन्छ।
अनि कति होला त्यहाँ? तपाईँले कसले हिसाब पो देखेन, एकाउन्टमा पो देखेन, तपाईँ इन्डाइरेक्ट पो देखियो खर्चको त सबै राष्ट्रको खर्च छ। पुलिस त्यहाँ दसौँ हजार पुलिस आर्मीहरूको सेक्युरिटी छ, त्यसको खर्च छ, सरकारको गाडी दौडिरहेछ, पुलिसको गाडी दौडिरहेछ, सिडिओ व्यस्त भएर सबै खर्च त खर्चै हो नि त त्यो, होइन? त्यसलाई सुरक्षा त गरिदिनु पऱ्यो नि। सबै जोड्नुहोस् त, म एक अरब त मिनिमम।
1 अरब
तपाईँ सबभन्दा सजिलो तरिकाले गरेको त राप्रपा मात्रै हो। माओवादी पनि पछि अलिक गऱ्यो, तर 9-9 दिन चलायो नि। माओवादी पनि 9-9 दिन छ, कम खर्च भयो होला। कसरी खर्च भयो, पार्टी खर्च भयो कि कहाँ खर्च भयो थाहा छैन। कसले के के स्पोन्सर गर्यो, कसले झोला दियो होला, कसले कलम दियो होला, कसैले भात खुवायो होला, कसले के खुवायो होला, खुवायो होला त कसैले न कसैले। कमाइ त गर्ने त पार्टी, राजनीति पार्टी भन्ने त बिजनेस कम्पनी त होइन, आफ्नो कमाइ गरेर खाने। अनि कसैले कमाएर दिन्छ, तपाईँले लिन्न, त्यसले फोकटमा दिन्छ। तपाईँले कसैलाई अप्ठ्यारो पर्दाखेरि 500 रुपियाँ माग्नु दिन्छ तपाईँलाई कसैले? कति कति गाह्रो छ पैसा दिनलाई। तपाईँ कहाँबाट भ्रष्टाचारको मूल स्रोत राजनीतिक दलहरू हो। कर्मचारीलाई त अहिले पनि कान्छा मात्र ठिक पार्न सकिन्छ।
दलहरू स्वच्छ भयो भने
दलको नेता स्वच्छ भयो भने एउटा दलको अब दलमा अब के हुन्छ भने फेरि अलि स्वच्छ नेता हुन्छ, त्यसले घोक्रे टाक त्यहीँभित्र लगाइदिन्छ।
जस्तो आलेलाई लिन सक्छौँ त्यो स्वच्छ नेतामध्ये एकजना
मलाई थाहा छैन, हामीलाई त त्यो व्यक्तिको चरित्रतिर हामीले एक्सन हेर्ने पठाएको हो, एक्सन ऊ अब धनी मान्छे पनि छ, पहिलेदेखि बिजनेस व्यापार गरेर बसेको मान्छे हो।
होइन, आले अलि एक्सन ओरिएन्टेड देखिएका छन् नि त।
उसले चाह्यो भने अब त्यो लोभ नगर्न सक्छ। उमेश श्रेष्ठ भन्ने हुनुहुन्थ्यो शिक्षा राज्य मन्त्री होइन, उहाँ छ अरबौँ सम्पत्ति छ, उहाँलाई त केही सुविधा पनि लिनु भएन, केही पनि लिएन। उसको त विरुद्धमा सबै लाग्यो त, उसले त केही गरेर खराब गरेको त थिएन होइन।
थिएन
अहिले त राजनीतिक गठबन्धन गर्नु पर्यो, अब अर्को मन्त्रालय त्यो स्वास्थ्य मन्त्रालय अर्को दललाई दिनु पऱ्यो हुनाले अरे उनले त राम्रै काम गरेको थियो,
उमेश श्रेष्ठले।
यो अहिलेको भन्दा राम्रो काम गरेको थियो। हामीले हेर्दाखेरि बाहिर देख्छौँ नि त, केही त छैन, केही खै नराम्रो, तर एउटा मनोनित सांसद हो, समानुपातिक सांसद हो, धनाढ्य हो, बिहा गरेको छैन फ्यामिलीमा, त्यो छ, त्यो सबै हेरेर चाहिँ हामीलाई कहिले लाग्यो भने व्यापारी या धनाढ्य मान्छेको कब्जामा गयो पनि भन्ने, त्यसले अब अरू फुटपातीहरूलाई लिएर मन्त्री बनायो भने उसलाई चाहिँ खुसै खानुपर्ने, धेरै
खाइहाल्नु पऱ्यो, कमाइहाल्नु पऱ्यो।
किन गर्न परेन, फेरि मौका आउँछ, 4 महिना हो कि 2 महिना हो कि 6 महिना हो कि। तपाईँ इमान्दार राजनीति गर्ने मान्छेहरू, इमान्दार कर्मचारीहरू, इमान्दार पत्रकारहरू, इमान्दार जुनसुकै बिजनेस फिल्डमा हेर्नुहोस्, त्यसले कति दुःख पाएको छ।
जस्तो भ्रष्टाचारकै कुरा गर्दाखेरि नि मैले धेरै व्यक्तिहरूसँग होइन भ्रष्टाचारको जड चाहिँ कहाँ छ भनेर खोज्दै होइन कुराकानीहरू गर्दै जाँदाखेरि चाहिँ मान्छेले के भन्छन् भने अब सहरमा घर नभएको नेतालाई जनताहरू पनि नेता मान्नै तयार छैनन्। उसको घरमा भेट्न जाँदाखेरि 2-4 हजार खल्तीमा दिन सकेन भने उसलाई नेता मान्नै तयार छैनन्। यसो बेला बेला जाँड पार्टी गर्दैन भने उसलाई नेता मान्नै तयार छैनन्। त्यसकारण जनता पनि उत्तिकै दोषी छन् भन्छन् नि। भीम सरको चाहिँ एनालाइसिस चाहिँ के छ?
मलाई दोष म अहिले भन्दैन, कसरी तपाईँले जनतालाई प्रशिक्षित गर्नुमा राजनीति गर्ने दल खडा गर्ने भनेको के हो? समग्र रूपमा जनतालाई प्रशिक्षित गर्नु परेन। यस्ता तपाईँ इक्जाम्पल देख्न पाइन्छ जहाँ चाहिँ नि तपाईँ नेताहरूले तपाईँको झोपडीमा बसेर जीवन बिता। भारतमा तपाईँ हेर्नुमा लालबहादुर शास्त्री निस्किएर जाँदाखेरि कैयौँ लोन थियो कि उसको घर झोपडीमा बस्यो, खाटमा चारपाई भन्छ नि त्यो नरिवलले बुनेको डोरी, त्यस्तोमा सुत्थ्यो त प्रधानमन्त्री भएर पनि।
नेपालमा पनि कृष्णप्रसाद भट्टराईलाई लिन सकिन्छ?
कृष्णप्रसाद भट्टराई चाहिँ नि अब सन्त नै भए होइन, ऊ त सन्त नेता हो, उसलाई केही चाहिएको पनि थिएन।
सन्त
त्यस्तो अरू पनि मलाई लाग्छ अहिले हेर्दाखेरि नेताहरूमा है, अहिले मलाई पक्ष विपक्ष यहाँ बोल्न पनि भएको छैन होइन, लगाइदिइहाल्छ। त बाबुराम भट्टराई पनि त्यस्तै छ, सन्तै छ कि।
बाबुराम भट्टराई।
बाबुराम भट्टराई पनि उसलाई केही मतलब छैन नि कसैसित, त्यतिखेर कसलाई चाहिए पनि छैन, कुनै तडक भडक पनि छैन। हेर्नु अहिले पनि हेर्नुहोस् न सिम्पल तरिकाले आफ्नो अब के के बोलिदिनुहुन्छ मान्छेले, अब रिसाइरहेको छन् उहाँलाई फेरि रिसाएर रिसास खुसाइ खुसा मतलब आफ्नो कुरा भन्ने एकछिन बौद्धिक विद्वान तरिकाको मान्छे भयो होइन। अब राजनीतिमा सफल भयो कि भएन भनेर भन्दा एक्सन त उहाँले गरेर देखाइदिनु हाल्नुभयो, तर मलाई लाग्छ त्यस्तो राजनीति गर्ने मान्छेलाई त मन पराएको त देखिएन। फेरि जनता कसरी भयो भन्दा यो राजनीति गर्ने मान्छेहरूले आफ्नो दल मार्फत कस्तो किसिमको चरित्र, कस्तो किसिमको पद्धति के के गर्नको लागि दल चाहिएको हो नि, नत्र नेता त तपाईँ पञ्चायतकालमा राणाकालमा पनि त थिए त, राणाकालमा पनि त चुनाव भएको छ छैन? 2004 सालमा पनि चुनाव भएको छ। ललितपुर नगरपालिका सबभन्दा पहिलो चुनाव भएको नगरपालिका हो, भएको छ त राणाकालमा पनि 8 सालमा चुनाव भएको छ। चुनाव भइरहन्थ्यो कि चुनाव भएको भन्दा यो लोकतन्त्र प्रजातन्त्र भएन होइन। तपाईँले जनतालाई प्रशिक्षित गर्ने कर्तव्य, पहिलो कर्तव्य दलहरूको, त्यसमा हामीले दलीय व्यवस्था खोजेको। दलले के प्रशिक्षण गरेछ र? सबैले तपाईँ दल हेर्नुभयो भने सङ्गठित गिरोहहरू जस्तो भएर निस्केपछि अनि तपाईँले त्यसले त्यसमा चाहिँ जनताले त्यसबाट चाहिँ नि फाइदा लिने त लाग्छ नि त जनताको दोष त म भन्दै भन्दैन। के गर्छ त जनताले? तपाईँ जनतालाई चाहिँ हालिदिनु भएको छ, तपाईँ जे काम चाहे लाइसेन्स लिन जानु, चाहे चाहिँ नि पढ्न जानु, चाहे स्वास्थ्यमा जानु, चाहे केही काम गर्नु, तपाईँ चाहिँ नि कसै न कसैलाई नसमताइ काम नभएपछि अनि पावरको पछि दौड्नु परेन। तपाईँ हामी जो केही नगर्नु तपाईँ कसैले टेर्दा पनि टेर्दैन। त्यस कारण त म के भन्छु भने जनताको दोष भन्दा कमसेकम एउटा कुरा के चुनाव किन गराएको भने यस्ता मान्छेहरू ठिक छैन भने, दलहरू ठिक छैन भने तिमीले चाहिँ चोइस चुज गर्न पाउँछौ भनेर दिएको हो।
ओके,
तर चुज गर्नको लागि कम्पिटेन्स अनि योग्यता पनि चाहियो नि त जनताको। जनतालाई योग्य बनाउने काम कसको भने हामीले के पूर्व मान्यता हो भने दलहरू दिएपछि विभिन्न दलहरूले विभिन्न एङ्गल, विभिन्न दृष्टिकोण, आस्था र दृष्टि दर्शनको आधारमा अगाडि बढ्छ भन्ने मान्यता त्यो भने भएन। तपाईँ कुनै दर्शनै छैन तपाईँको। अघि सुरुवात तपाईँले गर्नुभयो गहनाको कुरा दर्शन हो। तपाईँको हेलिकप्टर चढेर केक काट्ने 6-6वटा हेलिकप्टर दर्शन हो। महाधिवेशन चाहिँ अरब खर्च गर्ने दर्शन हो। 2 महिनाको बिचमा एउटा यहाँ असोजमा गरेछ, अर्को मङ्सिरमा गरेछ, दर्शन हो। तपाईँ के भन्नुभएको छ? के को लागि हो? कस्तो कस्तो 7-7 करोड 8-8 करोडको कम्युनिस्ट मुख्यमन्त्रीहरूले गाडी किनाउने दर्शन भयो? कस्तो छ? हामी त कोही रोगी पढ्न नपाएका बाढीमा गएका मान्छेहरूलाई एक एक दुई दुई हजार 500 उठाएर हामी घरमा रात पुऱ्याएर हिँड्दैछ। हाम्रो त केही नै, हामीले गरेको केही होइन। तर त्यसलाई गर्ने भने कसले गर्ने हो त? यत्र दल 200वटा दल भइसक्यो देशमा, 200वटा सङ्गठन, त्यसका भातृ सङ्गठन गरेर त यहाँ 10,000 सङ्गठन होला नेपालमा राजनीति गर्ने मात्रै।
सङ्गठनहरूलाई त त्यो फुर्सदै छैन नि होइन, कमाउ धन्दामा।
फुर्स त्यो लक्ष्य नै होइन। के को फुर्स? तपाईँले आफ्नो शक्ति प्रदर्शन गर्न सङ्गठित भएका हुन् अर्कोसित पङ्गा लिनलाई। त्यस कारण गएको त त्यो बनाउनलाई के गर्नलाई त होइन नि। तपाईँ सुरक्षितै नहुने भयो सङ्गठित भएन भने। तपाईँ स्वतन्त्र एक्लो छ भने त आएर जसले पनि तपाईँलाई गुन्डाले पनि गोदिदिनु भयो, एउटा पार्टीको लन्टु केटाले पनि गएर हात हालिदिनु भयो। तपाईँ एउटामा सङ्गठित हुनुभयो भने त्यसलाई त्यहाँदेखि डर त हुन्छ, भोलि त्यसले पनि सङ्गठित भएर मलाई फेरि केही गर्दैन।
आवाज उठ्छ, संसदमा आवाज उठ्छ, नेताहरू वक्तव्य निकाल्छन्, अनि प्रशासनलाई पनि पुलिसलाई पनि त्यसलाई कारवाही गर्न बाध्य पारिदिन्छ। तपाईँ स्वतन्त्र छ भने त तपाईँको बेमौत मर्नुहुन्छ तपाईँ।
त्यो एउटा सेक्युरिटी अम्ब्रेला जस्तो भयो
एकदम सङ्गठन। मैले कोही मान्छे स्वतन्त्र यहाँ किन बन्न, स्वतन्त्र चाहना भए पनि बन्न नसके पनि सुरक्षित छैन।
ओके, अब भीम सरको होइन फेसबुक पोस्टहरू होइन, सामाजिक सञ्जालका अभिव्यक्तिहरू र तपाईँको अभिव्यक्तिहरूलाई पनि तुलना गरेर हेर्ने हो भने अलि ओलीप्रति चाहिँ बढी पूर्वाग्रही हुनुभएको हो कि भन्ने देखिन्छ क्या, मान्छेले त्यो आरोप चाहिँ तपाईँलाई लगाइरहेको हुन्छन्।
भन्छ। एउटा कुरा हेर्नुहोस्, एक्सनले रियाक्सन गर्छ। तपाईँ जति बढी बोल्नुहुन्छ, जति तपाईँ वचन गर्नुहुन्छ, त्यति चाहिँ नि तपाईँ समस्यामा पर्नुहुन्छ है। यो बुढा बुढा हामीले केही पनि बनाएको छैन, तर केही पनि नयाँ कुरा भनेको छैन। सेम कुरा बोलेको कुरा पोस्ट मात्रै गर्दाखेरि विरोध गऱ्यो भन्छन् कि मैले बोलेको त होइन, उहाँले बोलेको कसरी विरोध भयो? उहाँले भनेको पानी जहाज ल्याउँछु, पानी जहाज ल्याउँछु भन्नुभयो भने कसरी विरोध भयो? म रेल उडाएर ल्याउँछु त 3 वर्षमा, 2 वर्ष 3 वर्षमा त काठमाडौँ मोनोरेल कुदाउँछु त भनेको नि। तपाईँहरू कलङ्की थानकोटमा बसे हुन्छ मान्यजीहरू, अब तपाईँ यहाँ बस्नुमा 10 मिनटमा टप्रक्कै टुप्लुक्कै तपाईँ संसद भवन आउनुहुन्छ, के को चिन्ता? 3 वर्ष पक्रिनु भने होइन। मैले उहाँले भने, मैले केही भनेको छैन, कुनै नयाँ कुरा फेब्रिकेसन गरेर चार्ज लगाएको छैन। त्यति लेखिदिँदा विरोध कसरी हुन्छ? विरोध त तपाईँहरू गर्नु पऱ्यो नि, तपाईँको कार्यकर्ता, तपाईँको भोटरहरू, तपाईँको मान्छेहरूले भन्नु पऱ्यो नि, यस्तो तालले भएन भने तपाईँले कसरी अहिलेसम्म बस्ने, तपाईँलाई नैतिक अधिकार छ पदमा?
होइन
कसैलाई पनि, अरू दललाई पनि भन्दैछु, जो म त मेयरलाई पनि भन्दैछु नि, काठमाडौँको मेयर। अझ म जनताले मैले चाहिँ एकदम आयो के भन्छ, म त एकदम राम्रो नम्बर ल्याएको छु, जनताले मूल्याङ्कन गर्छ। मैले उहाँको मूल्याङ्कन कति गर्नुहुन्छ भन्दा 99ले 10% भन्दा बढी नम्बर दिएन सयमा मेयरलाई, काठमाडौँको मेयरलाई। ऊ त मैले राम्रो काम गरेको छु।
काठमाडौँ
के भएको छ मान्छेले त्यो थर्ड I नै छैन कि, आँखा हुनुपर्छ कि एउटा चाहिँ नि अर्काले मलाई के भन्छ भन्नेमा एकदम अब्जर्भेसन, ऐनाले दिनदिनै हेर्नुपर्छ। तपाईँ एकहोरो भन्नुपर्छ, ऐनामा पुरै धुलो लगाउनुपर्छ, गाली गर्नुभएको छ के भने ऐनालाई आफ्नो अनुहारै देखिन्न त्यो, अनि ऐना पुस्नु त पऱ्यो नि कसैले। म एउटा तपाईँले अहिले एउटा दल, म अरूको पनि यस्तै गरेको छु।
होइन त्यो
तपाईँले चुनाव अगाडि हेर्नु, म त पहिला जाहिरै खाएको, अहिले भर्खर चुनाव अगाडि पूर्ण रूपमा गठबन्धन, कम्युनिस्ट गठबन्धनको दिल खोलेर सहयोग गरेको।
तपाईँले
जागिरमा हुँदा पनि विभिन्न किसिमले लेखेर होइन, यसो होइन, म गरेकोमा सब एकदमै समर्थन गरेको है। नेपालमा कम्युनिस्टहरूको गठबन्धन हुनुपर्छ, यो चाहिँ नि कम्युनिस्टहरू जहिले पनि बहुमतमा, जनतामा लोकप्रिय मतमा बहुमतमा भए पनि त्यो चाहिँ नि संसदमा त अल्पमतमा भए फुटेर एकीकृत हुनुपर्छ, एकीकृत भएर जानुपर्छ भन्ने हाम्रो चाहना त्यो भयो, खुसी भयो नि। त्यो हेर्नुहोस्, त्यो चुनावको रिजल्टमा म पोस्ट हेर्नु होला, त्यो चुनाव भयो नि संसदीय चुनाव के अरे पहिलो, त्यो बेलाभन्दा अगाडिको मेरो फेसबुकमा हेर्न मिल्छ भने हेर्नुहोस् त कस्तो छ, कति गाली खाएको छ शेरबहादुरले।
74
त्योभन्दा अगाडिको रातो पार्टीले दाहालजी हुनुहुन्छ त्यहाँ, रोशन दाहाल, उहाँले इन्टरभ्यू लिनु बोलाउनु भयो मलाई। ल उहाँले शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म त रिटायर भएको थिएँ, सबै उटपटाङ गर्नुभयो, अपर हाउसमा नियुक्ति गर्ने, राजदूत नियुक्ति गर्ने, प्रदेश प्रमुख नियुक्ति गर्ने, हारिसक्यो चुनावमा, अल्पमतमा काङ्ग्रेस हारिसक्यो, नियुक्ति गर्दा हिँडिरहेछ। यो कस्तो किसिमको संस्कार हो? ए यो कम्युनिस्ट गठबन्धनले विरोध गर्यो, मैले पनि समर्थन गरेको छु विरोधलाई, उसको त्यो कामको लागि अब मैले विरोध गरेको छु, सरकारले गरेको नचाहिने नचाहिने काम। लोकतन्त्र त मान्नु पऱ्यो नि, हारिसकेपछि नियुक्ति गर्दा हिँड्ने। यो के हो भने त्यो त तपाईँले बिर्सेको, आजको चिज सम्झिने भयो, देख्ने भयो, हिजोको तपाईँले हेर्ने इतिहास हेर्ने कसलाई फुर्सद।
होइन त्योभन्दा पनि साइबर क्राइममा तपाईँलाई सुनियोजित तरिकाले जसरी पक्रिएको थियो नि त्यसको रिस फेर्नु पो भयो कि भन्ने पनि आशंका गर्छु।
त्योभन्दा अगाडि पनि उस्तै हो नि, त्यो त ल मानिलिउ त्यो साइबर क्राइममा,
त्योभन्दा अगाडि त्यही भएर त जानुभयो नि।
त्योभन्दा पनि चर्को। तर के भने त्यसपछि मलाई के भयो भने अब मैले चाहिँ नि त्योभन्दा अगाडि मैले कसैले तपाईँले पूर्वाधार राख्नुभयो कि के राख्नुभयो भने भए मैले अलिकति सोच्नुपर्ने कुरा थियो, तर त्यसभन्दा पछि चाहिँ नि क्लियरै भयो कि दृष्टिकोण।
क्लियरै भयो
होइन, यो व्यक्तिको कुरा पनि भएन, समग्र दलै त्यो बाटोमा गयो कि, बुझ्नु भएन?
एमाले।
त्यसरी गयो नि त। तपाईँ अहिले थाहा भुङ्ग छ नि।
तर
एक त पहिला नेकपा फुट्यो, त्यसपछि एमाले भयो, त्यो ठुलै दल त पनि फुट्यो, त्यसभित्र अब हेर्नु त्योभित्र महादेशमा कत्रो पङ्गा भयो, एउटा चुप लाए जस्तो छ, तर चुनाव नजिक आउँदा आउँदा त्यो फेरि फुट्ने नभए पनि त त्यहाँ विद्रोह छ, भित्र विद्रोह भन्छ नि, पार्टी नयाँ नभए नभन्ला फेरि हुन्छ, किनभने त्यो स्वभाव त परिवर्तन भएको छैन। टेन्डेन्सी अब के भइरह्यो भने त्यो चुनाव लड्ने यो मामलामा पनि गठबन्धन गरिन्न, एक्लै एक्लै आइजा के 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 भन्ने, अब लो लो के लोसपासित गठबन्धन गर्यो, आजबाट न्युज आइरहेछ त्यो सीके राउतसित पनि गठबन्धन गर्ने आउने चुनावमा।
एमाले
एमाले
सीके राउतसँग
लोसपा महन्त ठाकुर राजेन्द्र महतो। अब तपाईँ बुझ्नुहोस् के हो, कहाँ जाँदैछ, के थियो के जाँदैछ भन्दाखेरि कारण के भने यो नेतृत्वहरू जसरी छ, नेतृत्वहरू सबभन्दा लक्ष्य के छ भने मलाई जसरी होस् पद पाउने सत्ता पाउने भन्ने हो। त्यो त देश कसले के भन्छ, जनताले के भन्छ, जनता त मूर्ख छ, भोट यो त भेडा हो, मलाई भोट नहाले कसलाई हाल्छ भनेर बसिरहेको छ नि त नेताहरू सबै दलका। एउटा भयो अहिले तपाईँले मलाई पिन पोइन्ट गरेर म सबै दलको त्यस्तो भन्छु।
होइन, अहिले त अब एमाले बाहेक होइन, एमाले त अहिले सत्ता बाहिर छ, तर अहिले सत्तासीन होइन गठबन्धनले पनि त डेलिभरी त दिन सकेन नि जनतालाई।
कसरी दिन सक्छ? सबै भत्ताभुङ्ग पारेर हिँडेपछि तपाईँ म घरमा बसिरहेछ, बाउले चाहिँ घरभरि भत्ताभुङ्ग पारेर चाहिँ उता फुटाल्दैछ, उता गरेर घर छोडेर हिँड्यो भन्दा हिँडेर त हिँड्यो, घरमा बस्ने लायक त छैन नि त।
ओलीले
डेन्टिङ पेन्टिङ गरेर पैसा खर्च गरेर काम त भइरहने बनाइदिएको छ। सबै हेर्नुहोस् त, संवैधानिक निकायहरू सबै अध्यादेश ल्याएर सबै संसदीय चुनावी भत्ताभुङ्ग, दुई दुईचोटि संसद भत्ताभुङ्ग होइन। त्यसपछि सबै भ्रष्टाचारको केसहरू एउटा पनि पास भएन, उहाँको मन्त्रीहरूको बारेमा सुनवाई भएन, प्रोटेक्सन भयो होइन, सबै त्यस्तै भयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि के भन्छ, प्रधानमन्त्री तपाईँको बहुमतको थियो, अल्पमतको भयो, अब एउटै प्रधानमन्त्रीले राजीनामा नदिई नदिई अर्को प्रधानमन्त्री नियुक्ति भयो, राष्ट्रपतिलाई खेलाएको खेला गरिदियो, राष्ट्रपति संस्था भन्ने बदनाम भयो। त्यसले गर्दा अब यो राष्ट्रपति सिस्टम ठिक छैन, यो प्रधानमन्त्रीले खेल्दो रहेछ भन्ने मान्छेमा आयो। सारा व्यवस्थाप्रति नै मान्छेले घृणा गर्न थाले।
वितृष्णा
तपाईँ संसद चलेकै छैन। यो सबै आवाजहरू हामी जे उठाइरहेछौँ मिडियामा उठेको आवाज हो। यता मिडियाले अहिले संसदको भूमिका खेलिरहेछ, बहस चलाइरहेछ, सोसल मिडियाले चलाइरहेछ। संसद त चलेकै छैन, 1.5 वर्षदेखि संसद चलेकै छैन। अब संसद भङ्ग चराइ छ। अब कत्रो राष्ट्रिय इस्यु छ, तपाईँहरूले भन्नुभयो के के इस्यु सरकारले कसरी गर्न सक्छ? जब संसदमा हामीले संसदीय व्यवस्था भने प्रतिपक्षको भूमिका ठुलो हुन्छ, त्यो त नि वैकल्पिक सरकार हुन्छ। वैकल्पिक सरकारले मेरो अब हिजो सरकारमा बस्दा पनि समस्या क्रिएट गर्ने, विपक्षमा बस्दा पनि समस्या क्रिएट गर्ने, लोकतान्त्रिक पद्धति संसदीय व्यवस्था काम लाग्दैन भन्ने दिमागमा मान्छेको दिमागमा पऱ्यो। त्यो राजनीति गर्नेहरूलाई पद चाहिएको, अरू जनतालाई त मतलबै भएन। यो मिडियाको कानुनहरू, अरू कानुन कस्ता कस्ता नचाहिने नचाहिने कानुनहरू आएको थियो, स्टन्टबाजी चल्यो। तपाईँको यो चुच्चे नक्साको कुरा, त्यो निशान छापको त्यो चाहिँ नि त्यसको त्यो गर्ने भनेर वक्तव्यमा राखेको भए बजट भाषणमा त राख्ने चाहेकै होइन नि। म तपाईँलाई किन नक्सा फक्सा चाहियो, म जग्गै ल्याउँछु भन्दै थिएँ नि त राष्ट्रपति प्रधानमन्त्रीले त्यतिखेर, म जग्गै ल्याउँछु, के को नक्सा सक्छ, नक्सा त अब के हो र भनिरहेको थिएँ।
भनेको थिएँ।
पछि त्यहाँबाट के के हुँदै गयो, सत्ता जोगाउनु पऱ्यो, सत्तै जाने भयो। त्यसपछि के के सम्झौता भयो, राति 1-1 बजे कसलाई ल्याएर बोलेर कुरा मिलाए, यी कसले बिर्सिन्छ भनेको। यसरी तपाईँले हामीले राष्ट्रको सोचौँ नि एकछिन, छोड्नुहोस्, यी मान्छे त आउँछन् जान्छन्, कति देशका 45वटा कतिवटा प्रधानमन्त्री, 45 हो कि 46 भइसक्यो अहिले।
तर भनेर के गरे, जनता अझै पनि एमालेमै छन् भन्ने कुरा त त्यही चितवन अधिवेशन पनि देखायो महाधिवेशनले होइन। 7-8 लाख होइन एक्टिभ कार्यकर्ता अझै पनि उनीहरूसँगै छन्, अझै पनि पैसा खर्च गर्नको लागि उनीहरू नै सक्षम छन् भनेपछि देशको नेतृत्व त अझै पनि उनीहरूकै हातमा नै जाने हो भन्ने कुरामा चाहिँ नेपाली जनता ढुक्क छन्।
तपाईँ थाहा छैन, हरेक राजनीतिक व्यवस्थामा त्यस्तै हुन्थ्यो। पञ्चायत जाने बेलामा अगाडि कस्तो पञ्चराली हुन्थ्यो होइन। राजा तपाईँको राजाले जब शेरबहादुर देउवाको सरकारलाई ढालले खसाएर 18 माघ 18 कि 19 गते कस्तो रमाइलो भएको थियो, कोही बोलेको थियो स्टेटमा, कोही आएको थियो?
माघ 19
हेर्नु यस्तै हुन्छ संसारभरि, यो अब परिवर्तन यस्तै हुन्छ। त्यो तपाईँको के हुन्छ भने के लाग्छ भने अब मलाई कसैले पनि केही गर्न सक्दैन भन्ने केही समय लाग्छ, तर नेता कराप्पै खतम भएपछि त्यो सबै चाहिँ भेडाहरू छिन्नभिन्न हुन्छ कि।
नेता सकेपछि
त्यसो नठाउनु यसको 8 लाख पञ्चायतको मान्छे थिएन होला त, 20-40 लाखै थियो होला नि। राजा फाल्दाखेरि सेना थियो, आर्मी थियो, सबै थियो होला नि त, कसरी राजा गयो त? त्यो 10 20 25 हजार 50 हजार मान्छे रिङ रोड घुम्दैमा गएको होला त। तपाईँको टार्गेटमा सकिएपछि, टाउको सकिएपछि शरीरको अर्थ छैन नि।
हुन्छ यस्तै। तर म के हुन्छ अहिले हुन्छ कि 10 वर्षमा हुन्छ कि त्यो तपाईँले भने जस्तै म त्यो भने राजनीतिमा कसैले भन्न सक्दैन, विदिन मिनट हुनसक्छ के।
जस्तो मान्छेले के भन्छन् भने संविधान जारी गर्ने बेला ओलीलाई प्रधानमन्त्री बन्न हतारो थियो, प्रधानमन्त्रीको लागि चाहिँ उहाँलाई सपना देखाइएको थियो, त्यही भएर उनले जबरजस्ती संविधानमा हस्ताक्षर गरिहाले। तर संविधान कार्यान्वयन नहोस् र संविधान विफल होस् भन्ने डिरेक्सनतर्फ चाहिँ उनी हरदम प्रयास रहे त्यस पछाडि भनिन्छ क्या होइन। ओलीको स्वभाव त्यस्तै थियो पहिला? भीम सरले कसरी एनालाइसिस गर्नुहुन्छ?
मलाई के लाग्छ भने गणतन्त्र सङ्घीयता यसको पक्षमा कहिले पनि ओली होइन, पार्टीमै पनि होइन कि देखिँदैन अहिलेसम्म अहिले उहाँको इतिहास पढ्दा।
कहिले पनि थिएन।
तर के भने पार्टी उसको उहाँको पार्टीमा माधव नेपाल सबैले मानिसकेपछि उहाँले नमानेर के भयो, त्यो अल्पमतै भइन्छ। तर जब आफू बहुमतमा बलियो भयो अनि एक्सन त देखिहाल्यो नि। अब त्यस कारण म पक्षमा थिएँ कि विपक्षमा होइन, त्यसप्रति कुनै लगाव थिएन कि। जस्तो अरू वामदेवहरू, माधव नेपालहरू, प्रचण्डहरू होइन, शेरबहादुर पनि थिए त्यतिखेर, शेरबहादुर दुईवटा काङ्ग्रेस थियो नि त त्यतिखेर। यिनीहरूले चाहिँ एकदम सही गरेर चाहेरै सही गरे। अब अन्तर्राष्ट्रिय दबावमा सही नगरी सुख पनि भएन। तर ओलीजी चाहिँ नि कुनै चाहेर गरेको, नचाही नचाही पार्टीले गरेपछि मानेको हो कि। त्यस कारण त्यो सधैँ हुन्छ भन्ने कुरा पनि राजनीतिमा सिचुएसन अनुसार गर्छ। तर बिस्तारै हुँदाखेरि जब चाहिँ दुई तिहाईको बहुमत भयो, प्रधानमन्त्री भयो, पार्टीको अध्यक्ष पनि भयो, प्रधानमन्त्री पनि भयो, राष्ट्रपति पनि आफ्नै बनाए, सबै उहाँ step by step step by step ओलीले आफ्नै अनुकूल बनाएको देखिन्छ नि त। अध्यादेश ल्याए, संवैधानिक निकायहरू कब्जा गरे, अदालतले पनि लगभग कब्जा थियो। त्यो त तपाईँको संसद पुनर्स्थापना हुन्छ भने त उनीहरूले 1% पनि चिताएको थिएन।
ओलीले
इभन सुभाष नेमाङ, अग्नि खरेलहरूलाई थाहा छ यो गर्नु हुँदैन, संसद भङ्ग गर्नु हुने भन्दा भन्दा नमाने, तिमीहरूलाई के थाहा छैन, तिमी लिम्बूको छोरालाई के थाहा छ? सबै कुरा त आइरहेछ। अहिले शालीन मान्छेहरू छन् त्यहाँ, फुटेको भए लिम्बूले बोल्थ्यो होला कि पार्टीबाट, फुटेको छैन, उतै छ नि त होइन, वरिष्ठै छ त्यसपछि होइन। त्यस्तो चौथोमा त कुनै सेकेन्ड पनि होइन। संसदीय दलको उप के अरे नेता थियो नि त होइन, अहिले पनि हुन् क्या हो।
उपनेता थिए,
संसदीय दलको उपनेता भनेको त प्रधानमन्त्री हो नि त।
क्यान्डिडेट।
ऊ त छट्टै छोडेको उही हो प्रधानमन्त्री, दिएन त उसलाई। म नभएपछि कोही छिर्दैन है भनेकै हो नि। अनि त्यत्रो कुनै पनि नेता काम लागेन नि त। यी भने के भने मान्छेले ठिक कि बेठिक म भन्दिनँ, राजनीतिमा के ठिक के बेठिक आफ्नो आफ्नो कुरा छ, हामीलाई त्यो छैन। तर तपाईँले प्रोग्नोसिस गरिन्छ कि डायग्नोसिस गरिन्छ, प्रोग्नोसिस गर्दाखेरि त्यही देखाउँछ। भलै उहाँले चाहना नगरेको होस् नभएको होस्, देखिन्छ त्यही रिजल्ट त्यही हो होइन। चाहना थियो थिएन, मनभित्र पेटभित्र के हो कसरी केही कुरा थाहा भएन। कुनै पनि पार्टीको बैठकहरू बसेन, सबै बैठक बालुवाटारमा बोलाइयो, आफै नजाने, कुनै विधिवत निर्णय भएन। त हामी हेर्दैछौँ लोकतान्त्रिक अभ्यास दलभित्रै भएन भने तपाईँले त्यसले सरकारमा गएर गर्दैन। मैले नेपालमा सबभन्दा खराब के भने कुनै पनि पार्टीको लोकतान्त्रिक अभ्यास सबभन्दा बढी राम्रो लोकतान्त्रिक अभ्यास भनेको एमालेकै हो कि पहिला, योभन्दा अगाडिसम्म। तपाईँ अझै पनि हेर्नुभयो भने अरू दलको त सब टिकै टिकै देखिन्थ्यो, एमाले त चुनाव लडेर सबैका होइन पदाधिकारी, यसमा त टिका भयो नि त। अहिले त नाम मात्रैको चुनाव हो नि, कि बस कि मैले भनेको मान त्यही भोट हाल भनेर गरेपछि भएको छ नि त।
त्यो
बरु काङ्ग्रेसले चाहिँ नि राप्रपाले काङ्ग्रेसले चाहिँ नि धेरै विधिवत गर्यो नि। अब हेर्नुहोस् केन्द्रीय समितिको चुनाव पनि हुन सकेन, यो माओवादीमा पदाधिकारीको चुनाव पनि हुन सकेन, माओवादी पनि त केही देखिएन त, त्यहाँ बोल्न त बोले गरे, अरूभन्दा टाढो त्यहाँ चाहिँ नि बढी दह्रो चाहिँ नि त्यहाँ नीतिगत बहस भएको छ, त्यहाँभित्र राम्रो बहस भएको छ। रिजल्ट के हो? तम शरणम प्रचण्डजी जे हो भने त्यही हो, रिजल्ट सकिहाल्यो। त्यो बहस त गइरहेको भयो नि, विकल्पै छैन त्यहाँ नेताको, तपाईँ के बहस हुन्छ? लेनिनको पार्टीमा पनि अरू अरू थिए नि, अरू अरू बेलामा बहस हुन्थ्यो कि माइनोरिटी भइसकेपछि चुप लाग्थ्यो, हेर्थ्यो फेरि खेल्थ्यो, किनभने त्यही त हो राजनीति, लोकतान्त्रिक पद्धति। बहस हुन्छ चर्को चर्को, सहमति नभएको पनि त्यही निर्णय हुन्छ, त्यसलाई मान्छ र अर्को बेलासम्म कुरेर उसले के भन्छ आफ्नो आफ्नो एजेन्डालाई फेरि स्थापित गरिसक्यो, बस्छ नसक्यो बस्दैन। यो कुरा त देखिएन नि, अहिले देखिएन नि, फेरि आजसम्मको धेरै वर्ष यतादेखि फेरि एमालेमा देखिएन के। अहिले अब तपाईँले किन देखिएन भने त्यो गर्ने त्यो बाटो जाने चाहनै होइन के। तपाईँले अहिले भन्नु भने के के यो संविधान केही कुराको पनि तपाईँको यो कसैपट्टि यो यसप्रति यो संविधानप्रति अनुरागै छैन। त्यो अलिकति के भन्छ उपेन्द्र यादवको दल होइन र माओवादी भए कसैलाई यसप्रति अनुरागै छैन, यो संविधानप्रति
यो संविधानप्रति इभन काङ्ग्रेसलाई पनि छैन।
छैन। यता पनि ठिक उता पनि ठिक हुन्छ। काङ्ग्रेस यो पनि ठिकै त थियो नि। माओवादी पात्र जन्मिएर हैरान पारेको हुनाले त्यो परिवर्तन भएको। काङ्ग्रेसलाई त्यतिखेरै ठिक थियो नि, एमालेलाई त्यतिखेरै ठिक थियो त। बाध्य कहाँबाट? माओवादीको इन्ट्री हो नि, मधेसको इन्ट्री हो नि। मधेसले चर्को नगरेको भए तपाईँ संहिता हुँदा पनि हुँदैन थियो ल।
त्यही भएर पनि प्रहार चाहिँ विशेष गरी माओवादीमाथि मात्रै भइरहेको हो, यो संविधानको ओनरसिप माओवादीले लिएको भएर
हो हो एकदम हो त्यही। अब यो तपाईँको माओवादी कमजोर हुनसाथ यो रहँदा पनि रहँदैन, अहिलेसम्म टिके रहँदैन।
यो संविधान रहँदैन।
यो टिकेको अहिले माओवादीसम्म सक्रिय भएर हो। अब यो टिक्न ठिक हुन्छ कि राख्नु ठिक हुन्छ, त्यो नराख त्यो चित्त बस नगरौँ। जो अहिले मान्छेले के भने यो संविधानले यो व्यवस्थाले काम गरेन, जनताको दिन दैनिक समस्याले समाधान गरेन भन्ने बेलामा के संविधान टिकेको के हुन्छ, नटिकेको के हुन्छ? कसैले मैले निकालेको मेरो छोरा चाहिँ नि अब अल्पायुमा मऱ्यो भनेर दुःख त होला, तर अब तिम्रो छोरा मऱ्यो त जनताको छोरा त मरेछ भन्ने पनि छ नि त फेरि होइन। यहाँ मैले तपाईँलाई सोध्नुहुन्छ नि, यो त ठिक थियो त, हिजो हामीले ठिक थियो भनेर ल्यायो, डेलिभरी ठिक गरेन भन्यो भने त फेरि यो त सत्य कुरा त अहिलेको यथार्थ, हिजो ठिकको त अर्थ भएन नि। अब जसले जन्मायो उसलाई त अपाङ्ग भए पनि, कुञिएको भए पनि होइन, बोल्नै नसक्ने भए पनि, सास चलेको छ भने उसलाई त माया त लाग्ने पनि सन्तानको
इभन माओवादी नै अप्सन खोजिरहेको छ संविधानभन्दा, संविधानले परिकल्पना गरेको भन्दा बाहिरको सिचुएसनमा चाहिँ अहिले हामी छौँ भन्दै माओवादी नै अर्ली इलेक्सन जस्ता होइन विकल्पका कुराहरू लिएर आइरहेछ अहिले।
होइन। सत्तामा बस्नेमा दलले के गर्छ भने जतिखेर आफू बलियो हुन्छ त्यतिखेर चुनावमा जान्छ। विपक्षले जहिले पनि के हुन्छ भने सत्तालाई जहिले पनि चुनाव खोज्नुपर्छ के खोज्छ होइन। अब मलाई लाग्छ त्यतिखेर अलिकति अगाडि संसद भङ्ग नगरेर राजीनामा दिएर यताउता गएपछि स्वतः चाहिँ सरकार नबनेर चुनावमा जानु पर्थ्यो कि होइन। ओलीले राजीनामा दिने सहज रूपमा राजीनामा दिने, अर्को प्रधानमन्त्री बन्ने, त्यो टिक्न नसक्ने, अनि अर्को सरकार टिक्न नसक्ने, अनि त्यो एकल व्यक्तिको सरकार हो नि त। अहिले त शेरबहादुर देउवा त सांसद भएको कारणले सरकार समर्थन गरेर सरकार हो नि, यो बहुमत पनि होइन, अल्पमत पनि होइन, बहुमतीय सरकार पनि होइन, सबभन्दा ठुलो सरकार पनि होइन होइन। त्यस्तै भएर त्यो बन्न नसकेर ओलीले राजीनामा दिएको भए त्यसको संसद भङ्ग अटोमेटिक हुन्थ्यो, चुनाव हुन्थ्यो नि त। तर म सत्तामै बसेर राजीनामा नदिएर सत्तामै बसेर म सबै कुरा गर्छु भनेर गर्दाखेरि सारा दुधको घैँटो फुट्यो, त्यो खान पनि पाइएन, घैँटो पनि फुट्यो।
खान पनि पाइएन होइन
गर्ने के, उमाल्नु त पऱ्यो, काँचो दुध त खान भएन, उमाल्नु भयो, घैँटो पनि फुट्यो। यो भएको अहिले यो अब त्यो बेलामा त्यसपछि पनि सरकार बन्नलाई कस्तो मुस्किल भयो। त्यसपछि बन्यो बल्ल बल्ल प्रधानमन्त्री, अरू दलको गठबन्धनैमा भित्र पनि फेरि बर्बाद होला भन्ने भयो। त्यसलाई सहज बनाउनको लागि फेरि चाहिँ नि अध्यादेशको पनि मद्दत लिनु पऱ्यो, अध्यादेश फिर्ता पनि लिनु पऱ्यो। धेरै कुराहरू भएको छन्। अहिले अनुकूलतामा बनाउने प्रतिपक्ष दलले ल दुइटै चुनाव वैशाखमा गरौँ भन्ने भने अहिले राजीनामा शेरबहादुरले राजीनामा दिनु छ, अर्को सरकार त बन्दैन। त्यो पनि चाहना छैन प्रतिपक्षको। प्रतिपक्ष समस्या मात्र सिर्जना गर्नेमा छ, समाधान उसले गर्यो भने भनौँ नि त वैशाखमा चुनाव गरौँ, सबै चुनाव एकैचोटि गरौँ भन्ने भने शेरबहादुरले राजीनामा दियो भने के हुन्छ? अर्को सरकार बन्दैन। आखिर अर्को सरकार बन्ने सम्भावना त शेरबहादुरले गरिसके, काङ्ग्रेसको के अरे व्यक्तिको एमाले नमिलेसम्म त अर्को बन्दैन, एमालेसित मिल्दै मिल्दैन अर्को कोही पनि।
भन्नु।
अहिले एमाले पनि मिल्न चाहन्न, गएर ऊ चाहिँ महन्त ठाकुर, उपेन्द्र के अरे अर्को महतो, राजेन्द्र महतो, सिके राउ चाहिएको छ अब। अनि अस्ति अलि अगाडि भए भए राप्रपा चाहिएको थियो, राप्रपा कमल थापा आउट भएपछि अहिले आउट भएको।
राप्रपासँग पनि
खुलेर एजेन्डा त राप्रपाले ल्याएको छ चुनावमा त। अब हेर्नुहोस् प्रष्ट एजेन्डा भनेको त राप्रपाको छ अहिलेसम्म। जनताले मान्छ मान्दैन, गर्छ गर्दैन, त्यो पछिको कुरा भयो, तर एजेन्डा क्लियर कट दल भनेको अहिले राप्रपा हो। नेतृत्व फेरियो, साँच्चै नेतृत्व फेरिएको राप्रपाको, अरूको त सेम हो नि त। कसको नेतृत्व फेरियो? एजिटी छ, कुनै पनि पात्र अनुहार केही फेरिएको छैन।
केही छैन।
अनि तपाईँ कहाँ परिवर्तन भेटाउनुहुन्छ? संस्कारगत विरासतको समस्या छ कि संस्कारकै समस्या छ। त्यो संस्कार त के हुन्छ भने व्यक्तिमा गएर अडेछ। उनीहरू त आर्य कार्ड गएर घिटघिट नहुँदासम्म प्राण नजाँदासम्म नछोड्ने भएपछि तपाईँले के गर्नु, उनीहरू कहिले मर्ला र परिवर्तन होला भनेर बस्नु पऱ्यो। जनताले त्यस्तो बनाइयो, पार्टीभित्र पनि त्यस्तै छ।
बोल्यो भने बर्बाद छ, नबोलाउँ चेन्ज हुँदैन। रोइरहेछ नि त। तपाईँ यहाँ बाहिर हेर्दा ओहो ठुलो दल पद पद पाए सब रोइरहेछ, सबै।
भीमरावलहरू
तपाईँको पक्षमा लाग्ने पनि विपक्षमा लाग्ने रोइरहेछ क्या, पक्षमा लाग्ने पनि तपाईँको बदनाम भयो। हेर्ने एकछिन एउटा ठुलो नेताले घ्यामराङ्ग लडिहाल्यो भने हाम्रो बाउ माई बाफै छैन भन्ने त भइसक्यो त, कसले संरक्षण गर्छ भनेको अभिभावक खै। त्यस्तो अप्ठ्यारो परिस्थितिमा राजनीति कसैले पनि लैजानुहुन्न कि, विकल्प राख्नुपर्छ, राजनीति देखिने गरी राख्नुपर्छ। अप्ठ्यारो पर्दा अब जेठोले नभए माइलो, माइलोले नभए साइलो, साइलोले नभए कान्छो, नभए चाहिँ बुहारीले भए पनि होइन थेक्नु पऱ्यो नि घर, कोही छैन भने त हताश भएर मर्छ चाँडो झन्। स्थिति चाहिँ नि अहिले दलहरूले यसरी नलैजाऊ। त्यो पनि काङ्ग्रेसको त्यस्तै छ। अहिले बडा राम्रो मौका थियो सत्ता हस्तान्तरण गर्ने मिलाएर है, अब गरेन। राप्रपामा चाहिँ नि भयो रणाकै छ अहिले पनि, कमल थापालाई छोड्नु पऱ्यो भने के किन भन्दै हिँडिरहेछ, ए यस्तै छ।
वेल, हामीले यति धेरै होइन यो भनौँ न राजनीतिको कुराहरू गरिरहँदा नि अब जनताहरूमा चाहिँ आशा के छ भने विकल्प कसले देला त भन्ने कुरा चाहिँ जनताहरूले कुरिरहेका छन् होइन। अघि हामीले सुरुवातदेखि नै कुरा गर्दाखेरि होइन, अब यङ कम्युनिस्ट नेताहरूकै कुरा गर्दादेखि लिएर अहिले भनौँ न राजनीतिको शीर्षस्थ स्थानमा भएका नेताहरूको कुरा गर्दाखेरि विकल्प त उहाँहरूबाट सम्भव छैन। कसले दिन्छ त अब यो भनौँ न देशलाई विकल्प कसले दिन सक्ला त?
यो जुन किसिमको ग्रुमिङ भयो 3-4 दशक होइन, यसले चाहिँ नि यहाँभित्रबाट तपाईँ देखिने अब जबसम्म यो चुनौती ठुलो क्राइसिस आउँदैन, अहिले खासै ठुलो क्राइसिस आएको छैन, तर एकदमै चर्को रूपमा सरकार त अरू अरू देशमा डेभलप कन्ट्रीहरूमा पनि पश्चिमा कन्ट्रीहरू छिनछिना फेरिरहेका छन् कि। त्यो तपाईँले त्यहाँ नेपालमा कहाँ समस्या पऱ्यो भने ब्युरोक्रासी नै यति अस्थिर, संवैधानिक निकायहरू, पुलिसहरू करप्ट यस्तो भइदिएको कारणले यहाँ चाहिँ नि यदि नेताहरूले चाहिँ नि डिस्टर्ब भयो भने सबै डिस्टर्ब हुन्छ कि। तर जनसाधारणमा तपाईँको घर परिवारमा समाजमा केही पनि डिस्टर्ब भएको छैन। राणा गएर पनि डिस्टर्ब भएको छैन, पञ्चायत गएर पनि डिस्टर्ब भएको छैन, बहुदल आएर पनि, बहुदल गएर पनि, गणतन्त्र आएर पनि गणतन्त्र केही डिस्टर्ब भएको छैन। किन हाम्रो समाज एकदम दह्रो फाउन्डेसनमा छ क्या। सनातनी समाज दसौँ हजार वर्षदेखिको हाम्रो परिवारलाई हेर्ने, समाजलाई हेर्ने दृष्टिकोण छ नि, त्यो हामीमा छ। हो, हामी चिच्याउँछौँ राजनीतिले सब ठिक गर्देला, नेताले सब गर्देला भनेर एउटा अपेक्षा क्रिएट गरेर एउटा परनिर्भरताको धारणा बनाइदिएको छ। तर यो क्षणिक मात्रै हो। यो इतिहास हेर्दाखेरि त्यो 10 20 40 वर्ष हेरिँदैन कि, 100 वर्ष 200 वर्ष जस्तो हेरिन्छ। तपाईँको यो समाजको युग पनि हेरिन्छ कि। अब युग चाहिँ अहिले चाहिँ तपाईँ के भयो भने मानसिक रूपमा मान्छेलाई चाहिँ नि एकदमै असुरक्षा अस्थिरता बनाइदिएको छ। तर व्यवहारिक रूपमा तपाईँ हेर्नु भने खासै डिस्टर्ब भएको छैन। त्यस कारण तपाईँलाई केही पनि हुनेवाला छैन। यहाँ गणतन्त्र आएर पनि केही पनि गएछ भने पनि केही हुनेवाला छैन। किनभने समाज युरोपियन अमेरिकन कन्ट्रीहरू हेर्नु भने समाजै चाहिँ सरकार अथवा व्यवस्थाले चलाएको छ कि। तपाईँ त्यो व्यवस्था टुट्न साथ केही हुन साथ घरलाई हुनु राज्यहरू टुक्रेर अलग अलग भएर जान्छ कि। त्यस्तो यहाँ केही पनि छैन। के भयो त्यो सङ्घीयता
हाम्रो समाजको फर्मेसनले गर्दा पनि राजनीतिक परिवर्तनले चाहिँ त्यति धेरै असर गर्न सक्दैन।
पर्दैन, सामाजिक पारिवारिक रूपमा पर्दैन। अलिकति के भने राज्यले गर्दै हुन्थ्यो एउटा इस्युहरू, मेरो घरको समस्याहरूलाई अलिकति सम्बोधन गर्दै। तपाईँ राज्य सरकारले हात हालेको सबै काममा जनताले पीडा पाएको छ कि कष्ट पाएको छ। तपाईँलाई के हे भगवान् यो सरकार नभइदिएको भए मलाई शान्ति हुन्थ्यो कि, मलाई पीडा कम हुन्थ्यो कि भन्न लाग्यो जनता। निरन्तर झन् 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 पीडा थपिँदै गयो, केही कुराकै समाधान भएको छैन भने तपाईँलाई किन माया लाग्छ कुनै व्यवस्था? कुनै मान्छेले बलिदान गर्यो, अन्डरग्राउन्ड बस्यो, 17,000 मरे, को मारे भनेर नै त्यसलाई त्यो नि मरेको चाहिँ नि के भन्छ बच्चालाई काखी समातेर कतिसम्म बस्छ मान्छे? बच्चा माया लाग्छ, मरेको पनि गाड्न पनि माया लाग्छ, जलाउनु पनि माया लाग्ला, तर गर्नुहुन्छ एक दिन त कुहिन्छ नि त, कुहिएर त जाने नि हो फेरि। त्यसले त त्यो कुहिएपछि अरूलाई धेरै रोग पनि लाग्ला। यस कारण म के भने यस्तो स्थितिमा बनाउने त कसले भन्दा नेताले त सपना देखाएको, नेताले त नेतृत्व गरेको भने उही त जिम्मेवार हो। अनि अरू कसरी जिम्मेवार हो? कर्मचारी कसरी जिम्मेवार हुन्छ? कर्मचारी त साधन हो, तपाईँको घोडा हो। तपाईँले घरमा लगाएको ज्यामीले काम गर्छ कि गर्दैन, भाडा तिरे त्यसलाई चाहिँ मजदुरी दिएपछि तपाईँको लागि ज्यामीलाई गाली गर्दै हिँड्नुहुन्छ। तपाईँको अगाडि बस्नुमा चाहिँ ऊ कहिले सुर्ती खाएर बस्छ, कहिले उता निस्क्यो भन्छ, कहिले कामै नगरेर थकाइ मारेर बस्छ। अनि गाली चाहिँ नि अरू मान्छेले ज्यामीलाई गाली गर्ने कि त्यो मालिकलाई गाली गर्ने? पैसा दिने आफू, माल दिन नसक्ने को को अयोग्य? यो स्थितिमा भएको हुनाले यहाँ खासै मैले केही देख्दिनँ भने जुन लेभलमा, जुन भुइँ लेभलमा हामी बसेका छौँ, योभन्दा तल खस्ने ठाउँ भएन, चिन्तित
यहाँभन्दा तल जाने ठाउँ नै छैन होइन?
भयो, भित्ता खाल्टो खन्नु पऱ्यो होइन। माथिल्लो तल्लामा बसेको अलि माथि गरेको तपाईँलाई सानो नीतिले पनि, सरकारको सानो नीतिले पनि, सानो चिजले पनि तपाईँलाई धेरै असर पर्थ्यो। तपाईँको त्यो लेभलमा छँदै छैन। भुइँ लेभलमा बसेको भए योभन्दा तल खसिँदैन। यो लगातार झन् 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 अब भुइँ लेभलमा पनि के भयो भने किरा फट्याङ्ग्रा त्यो सर्प बिच्छीको नजिक बस्नु पऱ्यो क्या बढी भुइँमा बस्दाखेरि। अलि माथि भयो किरा फट्याङ्ग्रा सर्प बिच्छी त आउँदैन। भुइँमा बस्ने सर्प बिच्छीहरूको पनि के धेरै लामो समय भुइँमा पनि बस्नु भएन होइन, त्यो स्थिति छ।
ओके सर, अब यो राजनीतिक कुराहरूलाई यहीँ बिटमा हालौँ, अलिकति ब्याक टु त्यो सामाजिक सञ्जालकै कुरा। जस्तो अघिल्लो पटक यहाँसँग अन्तर्वार्ता गर्दाखेरि मैले यहाँलाई भनेको थिएँ अलिकति वाच डगको हिसाबले काम गरिरहनु भएको छ भनेको थिएँ होइन, विभिन्न आर्थिक विपन्नतामा परेकाहरूलाई सहयोग उठाउने काम पनि गरिरहनु भएको थियो। तर पछिल्लो समय तपाईँको यो भनौँ न समाजसेवाको यति विकृत रूपहरू बाहिर आइरहेको छ कि मान्छेले अब त सहयोग गर्न पनि अलिकति झन्झट मानेको हो कि झिन्झो मानेको हो कि जस्तो देखिरहेछ। तपाईँले चाहिँ होइन वास्तविकतामा कस्तो पाउनु भएको छ, मतलब आफ्नो एक्सपिरियन्समा?
यस्तो भएछ, यो खासै कस्तो कता भयो भने जनस्तरमा होइन, यो राजनीति गर्ने मान्छे जुन चाहिँ राजनीतिमा छ नि संस्कार बिग्रेको संस्कारका छ नि मान्छेहरू, उनीहरूलाई के छ राजनीति चाहिँ औचित्यहीन, दलहरू औचित्यहीन, नेताहरू कार्यकर्ताहरू औचित्यहीन प्रमाणित गर्न चाहिँ सामाजिक अभियन्ताले गरिदिरहेछ कि होइन। त्यस कारण उनीहरूलाई ज्यादा रिस उठिरहेछ र चर्को चर्को मौका पाला चाहिँ सामाजिक अभियन्ता सोसल वर्करलाई गाली गर्न तम्सिरहेका छन् तिनीहरू नै,
पोलिटिसियन्सहरू
त्यसका पछि लाग्नेहरू, उचाल्नेहरू, मागेर समाज हुँदैन है। रामकुमार झाँक्री भनिरहेको थियो कि तपाईँले अरू तरिकाले गर्नु त समाज सुधार त मैले भनेको हो नि, उहाँलाई लेखेरै भनेको नि, मागेर समाधान, मागेर के किन हुँदैन समाधान? यो देशै मागेर चलिरहेको छ, किन समाधान हुन्छ? फालिदिउँ त देश।
देशै मागेर चलिरहेको छ।
10 कुरा गर्नु हुँदैन कि कहिलेकाहीँ तपाईँले मागेर तपाईँको जीवन चलिरहेछ, कसैले दिएर, मैले त भने मैले मागेको त होइन, मलाई त दिएर त मैले पढेँ, विदेश पढेँ, यहाँ तालिम लिएँ, मेरो बालबच्चाहरूले स्कलरसिप ट्यालेन्टेड भयो भने दिनैपर्छ, अर्काले नदिएर ट्यालेन्टेडलाई त दिनु पऱ्यो होला, दियो त पाएँ त, कसैले दिएको छ त? तपाईँको बाबुआमाले तपाईँलाई हुर्काएको, जन्माएछ, खुवाएछ, गु मुत सोरेछ, रात सुतेको छैन, राति सुतेको छैन, राति 12 बजे 1 बजे निद्रा नगरिकन गरिरहेको छ, अनि तपाईँ अहिले योग्य हुनुभयो। तपाईँ के बनाएको थियो? तपाईँले नदिने कसैलाई भनेको यो सबै कुरा हावाको यो यसरी लगेको। अब तपाईँले अर्को पक्षमा एमा विकृति छैन, किन छैन विकृति? तर जसले दान दिएछ, जसले दिएछ त्यसले प्रश्न उठाउने कि बाहिरी मान्छेले प्रश्न उठाउने? मैले तपाईँले मलाई दान दियो भने तपाईँले प्रश्न उठाउनुहोस् मलाई, उहाँले किन उठाउने? तपाईँले के खान्छ त? तपाईँ गर्नुहोस् न, तपाईँ अघि सरेर गरे भए तपाईँले अर्काको विरोध गर्ने काम भएन, तपाईँ अघि सरेर गर्दै भए त हामीलाई पनि सरकारले गर्दा भए हामीले किन गर्नु पर्यो? कसैले कमाएको 5 पैसा सबै राजनीति गर्नेहरू राज्यको ढुकुटीमा जाने, लुटेर 10 नगरा 4 20 हात खुट्टा छिराएर लुटेर खाने भनेको अगाडि मान्छेले कति गाह्रो रहेछ त सम्पत्ति कमाउनु, कतिसम्म अनैतिक काम गर्नु पर्दो रहेछ त। जिन्दगीभरि अर्कै दर्शन दिएर अर्कै जनतालाई अर्कै भुलभुलाएर मौका पाएमा लुट्ने भन्ने भएपछि त्यहाँसम्म पुग्नेहरूले अर्कालाई भन्न मिल्छ? मैले भनेको छ भने ठिक विकृति छ, समाजसेवामा पैसा ल्यायो, खायो, गाडी चले, घर बनायो भनेको छ, होला त्यो, तर जसले दिएछ त्यसले प्रश्न गर्नु पऱ्यो नि। मेरो भने मलाई प्रश्न गर्नु छैन, मैले भने प्रश्न गर्नु तपाईँ पाउनु, तर तपाईँको प्रश्न गराएपछि त मलाई ड्याम केयर, किनभने तपाईँले जसले दिएको छ त्यसलाई म जवाब दिन्छु नि। तपाईँले दिनुभएको छ म तपाईँलाई पुरै जवाब एक एक हिसाब दिन्छु, तपाईँले अर्कोलाई किन दिन्छु?
होइन, तपाईँलाई डाइरेक्टली इङ्गित गरेर मैले भनिनँ, तर अहिले पछिल्लो समय देखिएका होइन कतिपय समाजसेवीहरू आफ्नो जीवन स्ट्यान्डर्ड चाहिँ बढाए, आफ्नो सम्पत्ति जोडे, तर अनगोइङ प्रोजेक्टहरूलाई चाहिँ बिचमै अलपत्र पारेको कुराहरू त आइरहेछ नि।
त्यो हुनसक्छ, किनभने कुनै पनि प्रोजेक्ट सरकारको पनि अनगोइङ प्रोजेक्टहरू एउटा व्यक्तिले गरेको काममा बिचली नपर्ला भन्ने सकिँदैन। तपाईँको जीवनमा तपाईँले पढ्दा फेल हुनुहुन्छ, तपाईँले चाहिँ राम्रो सबै गर्दा गर्दा पनि बिरामी हुनुहुन्छ, सबै यस्तो घटना भइरहन्छ, यो कुनै ठुलो कुरा भएन, पारेको होइन, पर्छ क्या आफै होइन, दुर्घटना परिन्छ होइन। अहिले अब कोरोनाले मलाई छुन्न भनेर एकदम केही होइन भनेर त कोरोना लाएर बस्नु भएको छ त। के हो, कसरी छ, कसरी यो प्रकृतिका कति फोर्सेसले काम गर्छ तपाईँलाई के थाहा छ? मान्छेलाई यो ब्रह्माण्डमा कतिवटा चाहिँ शक्तिहरूले काम गरिरहेको छ, त्यो मान्छेको बुद्धिले भ्याउने यो कुरा हो र। भविष्यमा जे पनि हुन्छ, तर तपाईँको नियत ठिक हुनुपर्छ कि। तपाईँ नियत ठिक हुनुहुन्छ भने गल्ती हुन्छ, गल्ती भयो तपाईँले गल्ती भयो भनिदिनु। जसले स्पोन्सरहरू छ, जो डोनरहरू छ, त्यो प्रश्न गर भने मेरो भने कार चल्यो त कार नचढी खाना नखाई होटलमा नबसी केही काम हुन्छ?
चढ्छ त कार चढेको ठुलो कुरा भयो। हामी र अमेरिकातिर गयो भने सबका सब यहाँका प्रधानमन्त्रीले चढ्ने भन्दा राम्रो कार चढिरहेको छ त, सामान्य काम गर्ने मान्छेले के ठुलो कुरा अब कार चढ्ने? तर तपाईँ सरकारी बजेट खानुहुन्छ, तपाईँ यहाँ चाहिँ सामान्य रूपमा गर्नु 8-8, 9-9 करोडको चाहिँ जिप किन्नुहुन्छ, जनताको पैसा, गरिब जनता जसले खाना पाएको छैन, सिटामोल पाएको छैन, अहिले सिटामोल पनि छैन अरे। यो त ब्ल्याक मार्केटियरहरू सबै राजनीतिक दलका फार्मास्युटिकल कम्पनीहरू छ, सबै व्यापारी उद्योगीहरू छ भने त त्यसैले कमाउनलाई गरेको नि हो त। सर्वसाधारणले गरेर देखाओस् त थुनिहाल्छ नि। यो होइन। त्यस कारण मैले के भने उनीहरू कार चढो जेठ चढो, तर पारदर्शी राख्नुहोस्, पारदर्शी प्रणाली राख्नुहोस्। मैले मेरो आफ्नो भनाइमा त त्यो ठुलो गर्न पनि आउँदैन, मेरो कुनै संस्था पनि छैन, समाजसेवामा म व्यक्तिगत अपिल गर्ने मान्छे हो। मलाई भन्छ कतिले दुःख बेसाउँछ, म त केही पनि म डोनर होइन, मेरो संस्था छैन, मेरो पछाडि कुनै धनाढ्य मान्छे छैन। यस्तै गरिब खाडीमा गएका, अमेरिकामा गएर आफ्नो बाल्यकाल दुःख पाएकाहरूले उनीहरूलाई करुणा देख्छ। मेरो गाउँको बारेमा म त पनि त्यस्तै थिएँ नि त, अहिले दुःख पाउँदाखेरि मैले नदिनु भने 1000 दिन्छ, 2000 दिन्छ, त्यही 1-1.5 लाख हुन्छ, म दिइदिन्छु। महिनाको 3-4वटा त मैले यसै गरी अभियान चलिरहेको छ, 3-4 जनाको त हित भइरहेको छ, राहत भइरहेको छ। कुनै ठुलो उसले उसको जिन्दगी बनाएको होइन, उसको जीवनमा सङ्कटबाट एकछिनलाई पनि टारियो, अर्को सङ्कट फेरि आउला, अर्को चल्ला भनेर पार्ने त हो नि। अरू अर्को बारेमा मलाई थाहा छैन कि के के कसले गर्छ, गल्ती भएको छ भने पारदर्शिता चाहिँ गराउनु पऱ्यो। तर के भने कसैको विरुद्धमा कसैको पपुलर भयो, कोही राम्रो भयो, राम्रो काम गर्यो भने त्यसको खोइरो खन्नलाई चाहिँ हाइलाइटमा आउने, भाइरल हुने, ट्रोलिङ गर्नको लागि लाग्नेहरू धेरै भयो कि अहिले। त्यस्तो गर्दा तपाईँले पनि खिन्नता आएको छ। अहिले पनि मलाई त्यो ए नचाहिने कुरा बल्दर कसलाई नोक्सान हुन्छ त्यसले? तपाईँले कसैले समाजसेवा गर्छ, ल मानिस उठेको 50% खायो भने 50% आयो, हिजो त एक पैसा पनि आएको थिएन, कसले खराब गर्छ? तपाईँ राज्य त खरब खरब उडाइसक्यो, उहाँ बोइङबाट उडाइदिइसक्यो, कहाँ जाने के सेक्युरिटी प्रिन्टिङ प्रेसको त उडाइसक्यो होइन, उता चाहिँ ललिता निवासै हावा खाइसक्यो, ट्रस्टलाई चौपट बनाइसक्यो, सबै गराइसक्यो। तपाईँलाई त्यो छैन। एउटा मान्छेले कति आएको छ, 10-5 करोड रुपियाँ कताबाट उठाएर ल्याएको छ, बाफ्रे भयङ्कर, त्यो सारा मिडिया त्यतै लाग्यो, युट्युबरहरू अनलाइनहरू म देख्छु कि यो तपाईँको मिडिया हाइप पनि हो, यो तपाईँ यो नसोच्नु कि हिजो किन थिएन सूचनाहरू यसरी बम्बार्डमेन्ट हुन थाले, मान्छेहरू त्यो सूचनामा बस्छ कि सोसियल मिडियामा बस्छ, फेसबुकमा बस्छ।
मिडिया हाइप पनि हो।
त्यस कारण त म मान्छे कोही पनि होइन, किन कोही हो भने म फेसबुकमा बस्छ नि त मान्छे, 24 घन्टा मोबाइलमा बस्छ नि, म मोबाइलै उनीहरूसित डिल गरिरहेको हुनाले म मान्छे न त टेलिभिजन यो सबै हेर्थेँ त म त हेर्दिनँ, मलाई टेलिभिजन हेर्न पनि परेको छैन, रेडियो पनि सुन्दिनँ, टेलिभिजन हेर्दिनँ, पत्रिका पनि किन्दिनँ होइन। तर सोसियल मिडियामा त बजाएको छ नि। त्यस कारण केही कुरा घटना भयो भने भीम सरको आएन नि, भीम सरले के भन्छ भन्नुपट्टि मान्छे वेट गर्न थालेपछि होइन। अब मैले 100% म को हो र फेरि, म कुनै मिडिया पर्सन पनि होइन, लिङ्क पनि छैन, सङ्गठन पनि होइन, त्यही मोबाइलमा ट्याक ट्याक गर्ने हो। त्यो विभिन्न मान्छेले मलाई हजारौँ मान्छेले मेसेन्जरमा तपाईँको अपडेट सूचनाहरू पठाइरहेको हुन्छ, मलाई पढ्न पनि पर्दैन, त्यही आउँछ कि ए यो त लायक छ है, मैले मेरोबाट गयो भने सबै कहाँ जान्छ, उनीहरूले हाल्यो भने जान्न, उनीहरूले हाल्यो भने देख्दा पनि देख्दैन, फेरि त्यसको हो कि होइन सत्यापन पनि हुँदैन, एउटा व्यक्तित्व पनि चाहिँदो रहेछ भएको यही। त्यस कारण म के भन्छु भने विकृति जहाँ पनि छ, यो नेपालको भूमिमा यो माटोमा त्यसको सङ्क्रमण सबैलाई भएको छ के, त्योबाट जोगिरहनलाई तपाईँलाई खानपान रहन सहन आफूलाई आत्मालोचना आत्म उ गर्ने समालोचना गरिराख्ने, हेरिरहने, अन्तर्ध्यान गरिरहने गऱ्यो भने कम चाहिँ नि हुन्छ। तर तपाईँलाई दोष लाउनुबाट कोही मुक्त हुन छैन, जसको बारेमा जे पनि दोष लगाइदिन्छ। त्यस कारण यो दोष लगायो भनेर विचलित हुने कुरो पनि छैन। सेवा गर्नले कहिले मैले पाउला भनेर गर्ने पनि होइन। मान्छेले मान्छेलाई मानवताले मानव सृष्टिलाई सृष्टिले हामीलाई दिएको छ भने मैले पनि दिनुपर्छ भनेर मान्छेले कसैले समय दिन्छ, कसैले पैसा दिन्छ, कसैले विचार दिन्छ, कसैले हौसला दिन्छ, यो दिइरहनुपर्छ। किनभने तपाईँले दिएरै पाएर तपाईँ यो बनेको हो भन्ने कुरा बुझ्यो भने यो सबै केही पनि होइन, यो सबै कुराहरू।
ओके भीम सर, धन्यवाद दिन चाहन्छु यहाँलाई एकदमै मिठो संवादको लागि।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।